Hello everyone, good afternoon, good morning and good evening at the same time. Now, this is your teacher Bigyan Guru. Let's continue something from chromosomes. अब हामीलाई योभन्दा पहिले हामीले चाहिँ माइटोसिस, मियोसिस, सेल डिभिजन, क्रोमोजोमको बारेमा बेसिक इन्फर्मेसन अनि त्यहाँपछि अरू कुराहरू के के छ सबै कुराहरू पढिसक्यौँ। अब एकपल्ट हामीलाई अब यो क्रोमोजोमको बारेमा पढ्दैछौँ होइन, थोरै कुराहरू छ। अब तपाईँहरूलाई मैले अनि क्रोमोजोमको बारेमा पढ्दै गर्ने बेलामा यहाँनिर क्रोमोजोमको अनि बेसिक स्टडीलाई एकपल्ट लैजाउँ। जसमा हामीले ह्युमनमा हेऱ्यौँ भने ह्युमनमा 23 pairs of chromosome हुन्छ। यो कुरा थाहा भइराखौँ है। अब ह्युमनमा 23 पेयर अफ क्रोमोजोम मध्ये चाहिँ अब टोटल क्रोमोजोम भनेको 46 हुने भयो। 23 पेयरको मिनिङ 23 पेयर मध्ये चाहिँ ह्युमनमा भएको जुन त्यो 22 पेयर अफ क्रोमोजोम छ, त्यो 22 पेयर अफ क्रोमोजोम चाहिँ के हुने भयो भने हामीलाई कम्प्लिटली हेर्ने बेलामा त्यो चाहिँ हाम्रो लागि अटोसोम भन्छ हामीले है त। 22 पेयर भनेको चाहिँ अटोसोम हुन्छ। तर जुन बाँचेको जुन त्यो 1 पेयर छ, अब यो 1 पेयर चाहिँ के हुन्छ भने सेक्स क्रोमोजोम हुन्छ, थाहा भइराखौँ है। अब यो फिजिक्समा अरू अरू कता कता मलाई थाहा भएन, तर बायोलोजीमा पढ्दै गर्दाखेरि यहाँनिर साइन्समा पढ्ने र अरू कुरामा पढ्ने कुरामा डिफ्रेन्स के हुन्छ भने पपुलेसनमा सेक्स भनेपछि डिफ्रेन्ट हुन्छ, तर साइन्समा सेक्स भन्यो भने यो चाहिँ जेन्डरवाला कुरो आउँछ। त्यसो भए यो 1 क्रोमोजोम जुन दिएको छ, यो 1 पेयर भनेको चाहिँ जेन्डरवाला क्रोमोजोम, जसले चाहिँ मेल के फिमेल आइडेन्टिफाई गर्छ। यदि केही गरी एक्स वाई छ भने त्यो चाहिँ फिमेल भयो, त्यसपछि यहाँनिर चाहिँ ए सरी उल्टो भने चाहिँ एक्स वाई भनेको चाहिँ मेल भयो भने अनि एक्स एक्स भनेको चाहिँ फिमेल हुन्छ। अब हामीले यसरी थाहा पाउन सक्छौँ, यो कुराहरू भयो यहाँसम्म। अब यति कुरा थाहा पाइसक्यौँ भने हामीलाई यतापट्टि क्रोमोजोमको बारेमा बेसिक स्टडी गरिहालौँ। हामी हाम्रो शरीरमा जति पनि क्रोमोजोम किन नहोस्, जुनसुकै क्रोमोजोम होस्, यसमा सेक्स क्रोमोजोम होस् या फिर अटोसोम्स होस् या फिर अरू कुनै क्रोमोजोम होस्, हरेक क्रोमोजोममा हामीले हेर्ने बेलामा स्ट्रक्चर हामीले पढ्दाखेरि एउटै खाले स्ट्रक्चर पढ्छौँ, तर फङ्सनको कुरा हेऱ्यौँ भने अटोसोम भनेको चाहिँ हेरिडिटरी फिचरलाई चाहिँ आइडेन्टिफाई गर्न हेल्प गर्ने क्रोमोजोम भयो, अनि सेक्स क्रोमोजोम भनेको चाहिँ जेन्डर डिटर्मिनेसनमा हेल्प गर्ने क्रोमोजोम भयो। त्यहीँनिर हामीले चाहिँ क्रोमोजोमको स्ट्रक्चरलाई स्टडी गर्दाखेरि क्रोमोजोम यस्तो हुन्छ। जसमा हामीले क्रोमोजोम हेर्दाखेरि सुरुमा कोइल्ड अप नेचरको क्रोमोजोम देख्ने भयौँ त्यो इन्टरफेजमा। इन्टरफेजभन्दा पछि आउँदाखेरि जुन प्रोफेजमा आउँछ नि त, क्रोमोजोममा सेन्ट्रोमियर बिचमा बस्छ, त्यसपछि क्रोमोजोमहरू यसरी चाहिँ रेसा रेसा भनेर चाहिँ श्रिङ्क भएर एउटा एक्स स्ट्रक्चरमा हामीले देखा पर्ने भयो। अब यो क्रोमोजोम हेर्दै जाने बेलामा यसको टाउको पुच्छरहरूलाई हामीले हेऱ्यौँ भने भित्रपट्टिको स्ट्रक्चरमा जुन देखाइरहेको छ क्रोमेटिड देखाइसक्यो हामीलाई, यतापट्टि जुन खुट्टाहरू देखाइरहेको छ टेलोमियर भनियो। अब यो टेलोमियर हेर्दाखेरि हामीलाई चाहिँ दुईटा तरिकामा छुट्टिने भयो, माथिपट्टि र मुनिपट्टि। एउटा चाहिँ सर्ट आर्ममा छुट्टिन्छ भने अर्को चाहिँ लङ आर्ममा छुट्टिन्छ। यो भयो क्रोमोजोमको डिभिजन या फेरि क्रोमोजोमको चाहिँ एउटा स्ट्रक्चरको डेफिनेसन। अब क्रोमोजोममा यदि केही गरी चाहिँ यसरी चारवटा क्रोमोजोमलाई डिफाइन गर्न पर्यो भने यो चारवटा क्रोमोजोमलाई कसरी थाहा पाउने त? जस्तो नाम हेर्ने बेलामा मेटासेन्ट्रिक क्रोमोजोम भन्यो भने यसमा चाहिँ के हुने भयो, सेन्ट्रोमियर चाहिँ एकदमै बिचतिर हुन्छ भन्नाले चाहिँ यसमा पोसिबली चाहिँ यो इक्वेटरतिर हुन्छ भने चाहिँ मेटासेन्ट्रिक क्रोमोजोम भयो। यदि केही गरी क्रोमोजोम हेर्दै गऱ्यौँ भने यो चाहिँ अलिकति पोलर रिजनतिर सिफ्ट भइरहेको र धेरै सिफ्ट नभएको 70-30 जस्तो छुटिरहेको छ भने यो हाम्रो लागि भयो सब मेटासेन्ट्रिक क्रोमोजोम भयो, सेन्टरभन्दा अलिकति माथिपट्टि। अनि धेरै नै टाउको टाउको नजिकै नजिकै भएको तर टाउकोमै नभएको यो चाहिँ एक्रोसेन्ट्रिक क्रोमोजोम भयो हाम्रो लागि चाहिँ। त्यहाँपछि यदि केही गरी क्रोमोजोममा सेन्ट्रोमियर चाहिँ ठ्याक्कै टाउकोमै छ र यसमा यतापट्टि क्रोमेटिडहरू छुटेको छ, यसरी चाहिँ टेलोमियरहरू छुटेको छ भने यसलाई भन्छ हाम्रो चाहिँ टेलोसेन्ट्रिक क्रोमोजोम भन्ने भयो। यसरी चारवटा क्रोमोजोमहरू छ। अब हामीले क्रोमोजोमको फर्दर स्टडी गर्दाखेरि यसको डिटेल कुराहरू पढ्न पर्दैन, यति मात्रै थाहा पाउनु पर्यो। On the basis of position of centromere chromosome are defined in different types. त्यहाँपछि क्रोमोजोमको चाहिँ फङ्सनको बेसिसमा चाहिँ chromosome are defined into two types. जस्तो हामीलाई एउटा अटोसोम्स भयो, अर्को चाहिँ सेक्स क्रोमोजोम भयो। अब क्रोमोजोमको मेन फिचर के हुन्छ भन्दाखेरि हामीले डिएनएमा पढिसक्यौँ। डिएनएले के गर्छ, helps in transferring genetic information from one parents to offsprings. त्यस्तै यहाँनिर चाहिँ इन्डिभिजुअलदेखि इन्डिभिजुअलको बिचमा अनि जेनेटिक इन्फर्मेसन ट्रान्सफर गर्ने, हेरिडिटरी फिचरहरूमा चाहिँ यहाँनिर क्लासिफाई गर्न हेल्प गर्ने। त्यहाँपछि अरू भनेको चाहिँ क्रोमोजोमले के गर्ने भयो भने लिभिङ बिङलाई चाहिँ एउटा स्टेबिलिटी अफ अनि फिचर दिने भयो, जहिले पनि कस्तो देखिन पर्छ, के देखिन पर्छ। अनि क्रोमोजोमकै बेसिसमा या फेरि जिनकै बेसिसमा यसले कति स्ट्रेन्थ सो गर्न पर्छ भन्ने कुरा पनि यसको बेसिक क्लासिफिकेसन पनि हेल्प गर्ने भयो। त्यसो भए क्रोमोजोम भनेको त हाम्रो लागि के भयो त, एउटा जेनेटिक एउटा चाहिँ अनि साइन बोर्ड जस्तो भयो, जसले हामी को हौँ, कस्तो हौँ र कसरी हाम्रो बडीले एडप्ट गर्छ कुनै सराउन्डिङसँग भन्ने कुराको कम्प्लिट इन्फर्मेसनलाई स्टडी गर्न हेल्प गराउँछ। So this is up to here. क्रोमोजोमको बारेमा मैले पढाएँ, बाँकी भनेको सेक्स डिटर्मिनेसनको टपिक छ, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्छौँ। So up to the next video, have a good time, take care and read well.